सो गाइज, अबको ठ्याक्कै 4 दिनपछि यानि कि 25 अप्रिलबाट चाहिँ हाम्रो बङ्गलादेश सर्भरमा चाहिँ मिड नाइट इभेन्ट चाहिँ स्टार्ट हुँदैछ, जुन कि मेगा इभेन्ट नै रहनेछ। सो यो मिड नाइट इभेन्ट स्पेसल चाहिँ स्पेसल गोल्ड रोयल आउँछ भन्ने अहिले निकै मार्केटमा हल्ला रहेछ। यो कुरा कतिको सत्य हो झुटो म तपाईँलाई आजको भिडियोमा भनिदिनेछु। अरू एक्स्ट्रा रिवार्डहरू चाहिँ तपाईँले मिड नाइट इभेन्टमा के के पाउनुहुनेछ त्यो पनि म तपाईँलाई आजको भिडियोमा भनिदिनेछु।
क्या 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 बोला?
वेल, त्योभन्दा अगाडि कुरा गर्नेछौँ गेममा आएको डिस्काउन्ट लकी will इभेन्टको बारेमा। मैले तपाईँलाई यो इभेन्ट आउनुभन्दा अगाडि नै भनिसकेको थिएँ र मैले थोरै तपाईँलाई टिप्स एन्ड ट्रिक पनि भनेको थिएँ कि तपाईँहरूले त्यहाँनिर स्पिन गर्दाखेरि चाहिँ कम डिस्काउन्ट पर्सेन्ट आउँदाखेरि चाहिँ थोरै डायमन्डको सामान किन्नु होला, त्यसपछि फेरि स्पिन गर्नु होला अनि तपाईँलाई चाहिँ हेभी डिस्काउन्ट आउँदाखेरि चाहिँ अलिकति धेरै धेरै डायमन्डको बन्डलहरू किन्नु होला भनेको थिएँ। तपाईँहरूले चाहिँ यो लकी will इभेन्टबाट के के आइटम पर्चेस गर्नुभयो प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
एन्ड कुरा गरौँ टु नाइट अपडेट। भोलि चाहिँ तपाईँले यो फ्रीको इभेन्ट देख्न पाउँदै हुनुहुन्छ, जसमा चाहिँ तपाईँले मिसन खेलेर त्यहाँ टोकन कलेक्ट गरेर चाहिँ ग्रेनेड न त कार्डको स्किनलाई चाहिँ एक्सचेन्ज गर्न सक्नुहुनेछ। यो चाहिँ भोलिबाट गेममा फ्री इभेन्ट आउँदैछ, कम्प्लिट गरेर सबैले ग्रेनेडको स्किन र कार्डको स्किन निकाल्नु होला।
यही नहीं, अभी और सुनिए।
अनि गाइज, यो फेडेड रुल इभेन्टको बारेमा चाहिँ मैले तपाईँहरूलाई अलरेडी नै जानकारी गराइसकेको छु, जसमा चाहिँ इन्ट्री लबी एनिमेसन यानि कि प्रोफाइल एनिमेसन तपाईँले देख्न पाउँदै हुनुहुन्छ। 1083 डायमन्डमा चाहिँ तपाईँले कन्फर्मै निकाल्न सक्नुहुनेछ। पर्सि बङ्गलादेश सर्भरमा आउँदैछ। यदि तपाईँहरू एउटा राम्रो एनिमेसनको पर्खाइमा हुनुहुन्थ्यो भने चाहिँ मेबी यो तपाईँहरूको लागि गुड न्युज हुनसक्छ। सो नेक्स्ट अपडेट रहेको छ नेक्स्ट बिआर ऱ्याङ्क रिवार्डलाई लिएर रहेको छ। सो अहिले चाहिँ तपाईँले अप्रिल मन्थ देखिराख्नु भएको छ। अहिले मैले तपाईँलाई भिडियो बनाइरहेको डेट चाहिँ रहेको छ अप्रिल 21 रहेको छ। मे फर्स्टमा चाहिँ तपाईँले नयाँ बिआर ऱ्याङ्क सिजन 45लाई देख्न पाउँदै हुनुहुन्छ, जसको रिवार्ड चाहिँ मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाइरहेको छु। हिरोइकको रिवार्ड कस्तो रहेको छ, अवतार ब्यानर, प्यारासुटको स्किन, ब्याटको स्किन अनि तपाईँले गन स्किनमा चाहिँ प्लाज्माको गन स्किनलाई पाउँदै हुनुहुन्छ बिआर ऱ्याङ्क सिजन 45को रिवार्डमा चाहिँ। बाई the way, तपाईँहरू चाहिँ अहिले खेलिराख्नु भएको सिजन बिआर 44मा चाहिँ कति ऱ्याङ्कमा हुनुहुन्छ प्लिज कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। अनि अर्को कुरा, तपाईँहरू चाहिँ सिएस प्लेयर हुनुहुन्छ कि बिआर प्लेयर हुनुहुन्छ प्लिज त्यो पनि कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। सिएस चाहिँ म एकदमै कम खेल्छु, बिआर खेल्छु। तपाईँहरू चाहिँ कुन ज्यादा खेल्नुहुन्छ कमेन्ट गर्न चाहिँ नबिर्सनु होला।
Okay.
By the way guys, OB49 को एडभान्स सर्भरको रजिस्टर चाहिँ ओपन भइसकेको छ। यदि तपाईँहरू एडभान्स सर्भर खेल्न चाहनुहुन्छ भने चाहिँ अहिले नै रजिस्टर गरेर चाहिँ एक्टिभेसन कोड निकाल्नु होला। पछि फेरि तपाईँले एडभान्स सर्भर खेल्दाखेरि एक्टिभेसन कोड चाहिने हुन्छ, त्यतिखेर फेरि नपाउनु होला। सो तपाईँहरू चाहिँ के गर्नुहोस् भने क्रोम ब्राउजर खोलेर चाहिँ एडभान्स सर्भर भनेर सर्च गर्नु होला अनि त्यहाँ पहिलो लिङ्कमा गएर चाहिँ तपाईँले त्यहाँनिर चाहिँ यस्तो सरीवाला देख्नुहुन्छ होला। त्यसलाई चाहिँ तपाईँले के गर्नुहोस् भने एउटा जुनै भए पनि एउटा भिपिएन डाउनलोड गर्नु होला अनि भिपिएन कनेक्ट गरेर चाहिँ त्यहाँनिर फेरि रिफ्रेस गर्नु होला। त्यसपछि तपाईँले त्यहाँनिर चाहिँ एक्टिभेसन कोड निकाल्न सक्नुहुन्छ। यदि तपाईँहरू फेसबुकबाट निकाल्न चाहनुहुन्छ भने पनि फेसबुकमा त्यहाँनिर थिच्नु होला, या त तपाईँहरूसँग जिमेल छ भने जिमेलबाट पनि निकाल्न सक्नुहुनेछ। सो एक्टिभेसन कोड निकाल्नको लागि चाहिँ तपाईँले त्यहाँ जिमेल चुज गर्नु होला। त्यहाँ कनेक्ट गरिसकेपछि यस्तो खालको तपाईँले चाहिँ देख्नुहुनेछ। यो चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नु होला। पछि तपाईँलाई एडभान्स सर्भर खेल्नका लागि चाहिँ अनिवार्य यो एक्टिभेसन कोड चाहिँ तपाईँलाई चाहिने हुन्छ। एन्ड गाइज, रिमेम्बर that तपाईँले अहिले नै एडभान्स सर्भर चाहिँ खेल्न पाउनुहुने छैन, जस्ट एक्टिभेसन कोड मात्रै निकाल्न पाउनुहुनेछ। एडभान्स सर्भर ओपन चाहिँ मे 5बाट हुनेछ र यो एडभान्स सर्भर क्लोज चाहिँ मे 16मा हुनेछ। सो तपाईँहरू पनि एडभान्स सर्भरको एक्टिभेसन कोड चाहिँ निकालिराख्नु होला। जब एडभान्स सर्भर खुल्नेछ, खेल्न मिल्नेछ, त्यसपछि म तपाईँलाई सबै कुरा त्यहाँ भनिदिनै हाल्नेछु। बाई the way guys, तपाईँले OB49 update पछि चाहिँ रुम कार्ड चाहिँ गेमबाट गायब भएको देख्न पाउनुहुनेछ। अनि रुम कार्डै गायब भएपछि हामीले कसरी रुम खेल्ने भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ अबदेखि रुम कार्ड बनाउन क्राफ्ट लाइनको होस्, चाहे त्यो पेडको होस्, चाहे त्यो तपाईँले 1v1 गर्ने होस्, सबै तपाईँले चाहिँ अब चाहिँ बिना रुम कार्डै बनाउन पाउनुहुनेछ। स्टोरबाट यो रुम कार्डै हराउनेछ OB49 update पछि चाहिँ। त्यसपछि नयाँ प्रिमियम रुम कार्ड भन्ने चाहिँ स्टोरमा एड हुनेछ। यो चाहिँ तपाईँले चाहिँ पर्चेस गर्नुपर्नेछ। अफकोर्स डायमन्डले तपाईँले पर्चेस गर्न सक्नुहुनेछ। सो अहिले जुन नर्मली रुम कार्ड छ त्यो चाहिँ तपाईँले फ्रीमा नै पाउनुहुनेछ। अनि तपाईँले त्यो प्रिमियम रुम कार्ड किनेर रुम बनाउनु भयो भने चाहिँ के के बेनिफिट रहेको छ मैले तपाईँलाई यहाँ फोटो पनि देखाइरहेको छु। यदि तपाईँले रुम बनाउनु भयो भने चाहिँ अफकोर्स रुमको तपाईँले क्रिएट गर्नुभएको नाम त्यहाँनिर देखाउनेछ। अलिकति डिफ्रेन्ट तरिकाको तपाईँले आफ्नो युनिक तरिकाको त्यो लेटर पनि लेख्न पाउनुहुनेछ, रुम के बनाउने भनेर, रुम नेम के राख्ने भनेर। यो फाइदा चाहिँ त्यो रहेको छ। अनि यसको मेन फाइदा भनेको चाहिँ यदि तपाईँले प्रिमियम रुम कार्डबाट रुम बनाउनुहुन्छ भने चाहिँ चाहे त्यो सिएस बनाउनुहोस्, चाहे त्यो बिआर बनाउनुहोस्, त्यो रुम कार्डभित्र जो जो पनि एनिमी रहेको छ, एनिमी चाहिँ एक आपसमा बोल्न सक्नेछ अलिकति नजिकको डिस्टेन्समा जाँदाखेरि। त्यस्तै खालको फ्युचर चाहिँ तपाईँले अहिलेसम्म सोसल आइल्यान्डमा मात्रै देख्नुभएको छ। OB49 update पछि चाहिँ प्रिमियम रुम कार्डबाट यदि तपाईँले रुम बनाउनुहुन्छ भने चाहिँ एनिमी एनिमी पनि एक आपसमा बोल्न मिल्नेछ। अनि OB49 update पछि नै नि नयाँ म्याप पनि आउँदैछ, त्यो पनि म तपाईँलाई OB49 को एडभान्स सर्भर खुलिसकेपछि सबै कुरा देखाउनेछु। मैले देखाउनु भन्दा पनि तपाईँले आफै पनि एक्सपिरियन्स गर्न सक्नुहुनेछ। एडभान्स सर्भरको एक्टिभेसन कोड निकाल्नु होला। जब एडभान्स सर्भर खुल्नेछ म तपाईँलाई एडभान्स सर्भर खुल्यो भन्छु, डाउनलोड गर्नु होला अनि हजुरहरू पनि मजाले खेलेर इन्जोय लिन सक्नुहुनेछ एडभान्स सर्भरको। एन्ड गाइज, तपाईँहरूलाई क्विक अपडेट दिन चाहे, जुन अहिले तपाईँलाई युनिभर्सल रिङ इभेन्टमा थ्योरी थिममा बनेको बन्डलहरू, ग्लोवालहरू देखिराख्नु भएको छ, त्यसैको थिममा चाहिँ यो एउटा म्याक 10को स्किन पनि बनेको छ। यो म्याक 10को स्किन पनि तपाईँले हाम्रो बङ्गलादेश सर्भरमा एकदमै चाँडै देख्न पाउनुहुनेछ। अब यही इभेन्टमा आउँछ भन्ने कन्फर्म चाहिँ भएको छैन, तर चाँडै नै देख्नुहुनेछ। अनि थ्योरी थिममा बनेको यो इमोट पनि तपाईँले हाम्रो बङ्गलादेश सर्भरमा एकदमै चाँडै देख्नुहुनेछ। सो अहिलेको लागि चाहिँ यो दुईटा आइटमको लागि चाहिँ डेट कन्फर्म भएको छैन। डेट कन्फर्म भएपछि त म तपाईँलाई क्विक अपडेट दिइ नै हाल्नेछु। प्रायः जस्तो मैले क्विक अपडेट चाहिँ मेरो फेसबुक पेजमा दिइराखेको हुन्छु। फेसबुक पेजमा जोडिनु भएको छैन भने चाहिँ प्लिज तपाईँहरू पनि जोडिनु होला। म तपाईँलाई टु नाइट अपडेट, क्विक अपडेटहरू चाहिँ प्रायः जस्तो मेरो फेसबुक पेजमै दिइरहेको हुन्छु। फेसबुकमा जानु होला, DINEX search गर्नु होला, थोरै राइटतिर त्यहाँ पेज सेक्सनमा जानु होला, तपाईँले 67,000 फलोवर्स भएको फेसबुक पेज देख्नुहुनेछ, फलो गरेर राख्नु होला। अनि बाई the way, तपाईँलाई सस्तो र छिटो युआइडी टपअप चाहिन्छ, चाहे तपाईँ नेपालमा हुनुहुन्छ चाहे तपाईँ विदेशमै हुनुहुन्छ भने पनि मलाई त्यही फेसबुक पेजमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ। सो अब चाहिँ कुरा गरौँ मिड नाइट एस इभेन्टको बारेमा। अब यसको बारेमा चाहिँ मैले तपाईँलाई यति धेरैचोटि भनिसकेँ कि, यति धेरै भनिसकेँ कि तपाईँहरूलाई मैले अब फेरि पनि यही आइटमहरू देखाएर यही आइटम फलाना ढिम्काना यस्तो उस्तो भन्यो भने मेबी तपाईँहरूलाई नै झ्याउ लाग्नेछ। त्यही भएर म यो धेरै भन्दिनँ यसको बारेमा। सो यो मिड नाइट एस इभेन्टमा अहिलेसम्ममा भएको कन्फर्मेसन प्राइस चाहिँ तपाईँले ग्लोवालको स्किन, सफर बोर्डको स्किन, प्यारासुटको स्किन र प्यानको स्किन चाहिँ कन्फर्म भएको छ। अनि अर्को भनेको आउँदै गरेको नयाँ क्यारेक्टर पनि तपाईँले यो मिड नाइट एस इभेन्टमा नै फ्रीमा पाउनुहुनेछ। इमोट चाहिँ म भन्न सक्दिनँ, मेबी एउटा तपाईँले थिम बन्डल सायदै यो मिड नाइट एस इभेन्टमा देख्नुहुनेछ, किनकि यो चाहिँ OB48 को लास्ट मेगा इभेन्ट रहनेछ। त्यसपछि तपाईँले यो सँगसँगै OB48 अपडेटलाई बाई बाई गर्नुपर्नेछ। ओभरअल अब 4 दिनपछि यो इभेन्ट गेममा स्टार्ट भइ नै हाल्नेछ, तपाईँले देखिहाल्नुहुनेछ। यो चाहिँ अलमोस्ट 25 दिन जस्तो यो इभेन्ट चाहिँ चल्नेछ, जसमा तपाईँले यति धेरै आइटमहरू देख्नुहुन्छ कि, यति धेरै आइटमहरू देख्नुहुन्छ कि तपाईँहरूलाई कुन किनौँ कुन नकिनौँ, के गरौँ कसो गरौँ हुनेछ। यदि तपाईँहरूको एकाउन्टमा डायमन्ड छ भने चाहिँ जस्ट जोगाएर राख्नुहोला, एकदमै राम्रो राम्रो आइटमहरू चाहिँ तपाईँले यो मिड नाइट एस इभेन्टमा चाहिँ देख्नुहुनेछ। र यो कुरा गोल्ड रोयलको बारेमा, त्यो गोल्ड रोयल चाहिँ फेक हो। धेरैजना युट्युबरहरूले अहिले इन्डियन युट्युबरहरूले हालिरहेको रहेछ। त्यो चाहिँ तपाईँले चाहिँ लेजेन्डरी बन्डलको सेकेन्ड बन्डल हो। मेबी त्यो तपाईँले फ्रीमा चाहिँ पाउन सक्नुहुन्छ, तर कन्फर्मै चाहिँ होइन। इभो लेजेन्डरी बन्डल जस्तै नै काइन्ड अफ त्यस्तै टाइपको छ। मेबी अब मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँले फ्रीमा चाहिँ पाउनुहुने छैन। अब हेरौँ, let's see, free फायरले फ्रीमै दियो भने त तपाईँहरूको लागि पनि एकदमै खुसीको कुरा हो र मेरो लागि पनि एकदमै खुसीको कुरा हो। वेल, तपाईँहरूलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सनु होला। योभन्दा इन्फर्मेटिभ भिडियो लिएर चाहिँ अफकोर्स म उपस्थिति हुने नै छु, नेक्स्ट भिडियो लिएर आउनेछु। तबसम्मको लागि चाहिँ मलाई बिदा दिनु होला। बाई the way, तपाईँहरूलाई सस्तो र छिटो युआइडी टपअप चाहिन्छ भने चाहिँ मलाई फेसबुक पेजमा कन्ट्याक्ट गर्न नबिर्सनु भन्दै आजको भिडियोबाट म दिनेश बिदा हुन चाहन्छु। Love you guys, take care, see you in the next video. Bye bye, Jay Nepal.